बडा दशैंको अन्तिम दिन आज कोजाग्रत पूर्णिमा मनाइँदै आज पाँचवटा प्रदेशमा ठूलो वर्षा हुने महाकाली र कर्णाली नदीमा पानीले खतराको तह पार गर्यो। अन्य ठाउँमा के कस्तो छ अवस्था, यसको बारेमा पुरै जानकारी। दशैं सुरु हुँदा आकाशिएको तरकारी र फलफुलको भाउ बिस्तारै घट्न थाल्यो। आज मुस्लिम समुदायका लागि सार्वजनिक बिदा। प्रधानमन्त्री शेरबहादुर देउवाको पहिलो विदेश भ्रमण। देउवा कार्तिकको तेस्रो साता ब्रिटेन जाँदै। माओवादी केन्द्रको स्थायी कमिटिको बैठक आज पनि बस्दै। नचाहँदा नचाहँदै सरकारमा जानु परेको गृहमन्त्री बालकृष्ण खाँडको दावी। विमानस्थलको छड्के अनुगमनमा पुगे पर्यटन मन्त्री प्रेमबहादुर आले। केपी शर्मा ओलीले समन्वय गर्न नजान्दा विद्रोह भएको मन्त्री रामकुमारी झाँक्रीको धारणा। सरकारले घोषणा गरेको पढ्दै कमाउँदै कार्यक्रम कार्यान्वयनका लागि कार्यविधि बनाउन सुरु। राजनीति सँगसँगै च्याउखेतीमा रमाएकी दिलकुमारी रोक्का मगरको कथा आजको भिडियोमा प्रस्तुत गर्छौं। गएको 24 घण्टामा नेपालमा 591 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। सिन्धुपाल्चोकमा 10 मिनटको अन्तरालमा 2 भूकम्प गए। नेपालबाट बिहारलाई पैँचोको बिजुली। साफ उपविजेता खेलाडीहरूलाई जनही 5 लाख रुपैयाँ दिने नेपाल सरकारको निर्णय र राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव रमेश सिलवाल बर्खास्त। दर्शक महानुभाव नमस्कार, समाचारपार्टी.com को न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। सदाको झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका महत्त्वपूर्ण समाचारहरू, मुख्य मुख्य समाचारहरू, ब्रेकिङ न्युज, न्युज अपडेट लिएर तपाईहरुलाई काम लाग्ने समाचारहरू लिएर उपस्थित भएका छौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दर्शक महानुभाव, देशभित्रबाट हेरिरहनु भएको छ भने आफू रहेको गाउँठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशबाट हेरिरहनु भएको छ भने कुन देशबाट हामीलाई हेरिरहनु भएको छ त्यो कुरा लेखिदिनु होला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। दर्शक महानुभाव, आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनु होला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार सुरु गरौँ कोजाग्रत पूर्णिमाको प्रसङ्गबाट। नेपालीले भव्य रूपमा मनाउने दुर्गा पक्ष अर्थात् बडा दशैं पर्व धनधान्य एवं सम्पन्नताकी देवी महालक्ष्मीको पूजा आराधना सहित रात्रिमा जागराम बसेपछि आजदेखि समापन हुँदैछ। आश्विन शुक्ल पूर्णिमाका दिन मनाइने कोजाग्रत पूर्णिमा आज साँझ सम्पन्नताकी देवी महालक्ष्मीको पूजा आराधना गरी रातभर जागराम बसेर मनाएसँगै 15 दिन लामो दशैं सकिन्छ। शास्त्र अनुसार गर्नुपर्ने सबै बलिपूर्ति अर्थात् अखिल बलिपूर्तिको काम पनि आजै समापन हुने नेपाल पञ्चाङ्ग निर्णायक समितिले जनाएको छ। अखिल बलिपूर्ति भएसँगै विजयादशमीदेखि सुरु भएको नवदुर्गाको प्रसाद स्वरूप टीका र जमरा लगाई मान्यजनबाट आशीर्वाद लिने क्रम पनि आजदेखि समाप्त हुन्छ। आजै जमरालाई नजिकको नदी, तलाउ, पोखरी आदि तीर्थस्थलमा लगेर सेलाउने पनि गरिन्छ। देशका पाँचवटा प्रदेशमा अहिले ठूलो पानी परिरहेको छ। सुदूरपश्चिम, कर्णाली, लुम्बिनी, गण्डकी र प्रदेश 1मा रातिदेखि ठूलो पानी परिरहेको छ। लगातार परेको पानीले महाकाली, भेरी, कर्णाली, पश्चिम राप्ती, नारायणी र गण्डकीका विभिन्न नदीमा बाढी आएको छ। डडेलधुरा र डोटीमा महाकाली र कर्णाली नदीले खतराको तह पार गरेको बाढी पूर्वानुमान महाशाखाले जनाएको छ। यस्तै महाकाली, भेरी, कर्णाली, पश्चिम राप्ती, नारायणी र गण्डकी नदी अन्तर्गत पर्ने बैतडी, डडेलधुरा, डोटी, अछाम, प्युठान, बागलुङ, अर्घखाँची, गुल्मी र म्याग्दीका विभिन्न ठाउँमा पनि बाढीले खतराको तह पार गर्ने सम्भावना रहेको छ। भोलिसम्म नै यी नदीहरूमा बाढीको उच्च जोखिम रहेको पनि महाशाखाले जनाएको छ। यस्तै देशका अरू नदी तथा खोलामा पनि बाढी आउने सम्भावना भएकाले सावधानी अपनाउन मौसमविदहरूले आग्रह गरेका छन्। भोलिसम्म नै निरन्तर ठूलो पानी पर्ने र पर्सिदेखि भने मौसममा सामान्य सुधार हुँदै जाने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पर्सिदेखि पनि बादल रहने भएकाले मौसम पुरै सफा नहुने महाशाखाका मौसमविद प्रतिभा मानन्धरले बताउनुभयो। शनिबार रातिदेखि देशका विभिन्न ठाउँमा लगातारको वर्षाले जनजीवन प्रभावित भएको छ। आवत जावतमा समस्या भएको छ। दशैंमा घर गएकाहरूले कार्यक्षेत्रमा फर्कँदा सडकको हिलो र पहिरोले हैरानी बेहोर्नु परेको बताएका छन्। मनसुनपछि हुने वर्षाले धेरै क्षति गर्ने भएकाले सतर्कता अपनाउनु पर्ने जलवायु विज्ञ डाक्टर धर्मराज उप्रेतीले बताउनु भएको छ। दशैं सुरु हुँदा आकाशिएको तरकारी र फलफुलको भाउ बिस्तारै घट्न थालेको छ। कालीमाटी फलफुल तथा तरकारी बजार विकास समितिका अनुसार दशैं सुरु हुँदा तरकारी र फलफुलको मूल्यमा केही वृद्धि देखिए पनि सोमबारदेखि भने मूल्य घट्न थालेको हो। दशैंको समयमा खास गरी गोलभेडा, काँक्रो, काउली लगायतका केही वस्तुको मूल्य अत्याधिक बढेको थियो भने आलु, प्याज लगायतको मूल्य सामान्य बढेको थियो। दशैंको समयमा फलफूलको मूल्य पनि अत्याधिक महँगो भएको उपभोक्ताहरूले गुनासो गरेका थिए। तर दशैं सकिएसँगै तरकारी र फलफूलको मूल्य बिस्तारै घट्न थालेको समितिका प्रवक्ता एवं उपनिर्देशक विनय श्रेष्ठले बताउनुभयो। उहाँले माग सामान्य हुँदै गएकाले मूल्य पनि बिस्तारै घट्ने क्रम जारी रहेको बताउनुभयो। गोलभेडा, काउली, बोडी लगायतका केही तरकारीको मूल्य आजदेखि नै घटिसकेको उहाँले बताउनु भएको छ। आज मंगलबार मुस्लिम समुदायले सार्वजनिक बिदा पाएका छन्। सोमबार बसेको मन्त्रिपरिषदको बैठकले मुहम्मद जयन्ती 1496 को अवसरमा कार्तिक 2 गते अर्थात् आज मुस्लिम समुदायलाई सार्वजनिक बिदा दिने निर्णय गरेको सरकारका प्रवक्ता तथा सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले बताउनुभयो। यसैबीच प्रदेश 2 सरकारले मुस्लिम धर्मावलम्बीका धर्मगुरु पैगम्बर मोहम्मदको जन्मदिनको अवसरमा आज सार्वजनिक बिदा दिने पनि निर्णय गरेको छ। जलवायु परिवर्तन सम्बन्धी सम्मेलनमा भाग लिन प्रधानमन्त्री शेरबहादुर देउवा कार्तिकको तेस्रो साता ब्रिटेन जाने हुनुभएको छ। सोमबार बसेको मन्त्रिपरिषदको बैठकले ग्लासगोमा हुने जलवायु परिवर्तन सम्बन्धी वर्ल्ड लिडर समिटमा भाग लिन प्रधानमन्त्रीको नेतृत्वमा प्रतिनिधिमण्डल गठन गर्ने निर्णय गरेको सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले बताउनुभयो। वर्ल्ड लिडर समिट नोभेम्बर 1 देखि 2 मा स्कटल्यान्डको ग्लासगोमा हुने जनाइएको छ। यो प्रधानमन्त्रीका रूपमा देउवाको पहिलो विदेश भ्रमण हुनेछ। देउवा 29 असारमा प्रधानमन्त्री नियुक्त हुनुभएको थियो। संयुक्त राष्ट्रसङ्घको सम्मेलनमा भाग लिन बेलायत गएपछि देउवाको यो भ्रमण द्विपक्षीय हुने बताइएको छ। नेकपा माओवादी केन्द्रको आज पनि स्थायी कमिटिको बैठक बस्दैछ। पार्टी कार्यालय पेरिस टाढामा बस्ने बैठकमा पार्टीको आगामी सम्मेलनबारे छलफल हुने प्रवक्ता कृष्णबहादुर महराले जानकारी दिनुभयो। पार्टीको राष्ट्रिय सम्मेलन, प्रदेश तथा स्थानीय तह सम्मेलन, पार्टी सदस्यता नवीकरण तथा विभाग गठनबारे बैठकमा हिजो विषय प्रवेश भएको र आज थप छलफल हुने महराले बताउनुभयो। आजको बैठकमा माओवादी केन्द्रले असोज मसान्तसम्म पार्टी सदस्यता नवीकरण तथा वितरण सम्पन्न गर्ने निर्णय अनुसारको प्रगतिको विषयमा छलफल हुनेछ। यस्तै स्थानीय तह अन्तर्गत वडा पार्टी कमिटी र जनवर्गीय संगठनका सम्मेलनबारे जानकारी लिने र गर्न बाँकीमा पहल गर्ने बैठकमा छलफल हुने बताइएको छ। माओवादी केन्द्रको राष्ट्रिय सम्मेलनका लागि टोल भेला कार्तिक 6 सम्म, वडा सम्मेलन कार्तिक 13 सम्म र स्थानीय तहको सम्मेलन मक्सिर 4 मा गर्ने तय गरिएको छ। राष्ट्रिय सम्मेलन पुसको 11 देखि 13 सम्म काठमाडौँमा हुने बताइएको छ। गृहमन्त्री बालकृष्ण खाँडले नचाहँदा नचाहँदै कंग्रेसले सरकारमा गएको दावी गर्नुभएको छ। बहुमत पाएको तत्कालीन नेकपा र प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नै पार्टीभित्रको झगडाका कारण सरकार चलाउन नसकेपछि देशलाई निकास दिन कंग्रेस सरकारमा आएको उहाँले बताउनुभयो। गृहमन्त्री भएपछि पहिलोपटक गृह जिल्ला पुग्नुभएका खाँडले देशलाई निकास दिन बाध्यतावश कंग्रेसले दलहरूसँग गठबन्धन गरेर सरकारको नेतृत्व लिएको बताउनुभयो। बहुमत पाएको पार्टी र प्रधानमन्त्रीले पार्टी झगडाका कारण चलाउन नसकेपछि नचाहँदा नचाहँदै अरू दलसँग गठबन्धन गरेर सरकारमा गएका हौं उहाँले भन्नुभयो। गृहमन्त्री खाँडले भैरहवा विमानस्थल छिटो सञ्चालनमा ल्याउन सरकारले सार्थक प्रयास गरिरहेको पनि बताउनु भएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भएका कमी कमजोरीलाई अन्त्य गर्ने प्रतिबद्धता जनाउनु भएको छ। सोमबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको छड्के अनुगमनमा पुग्नुभएका मन्त्री आलेले विमानस्थलमा यात्रुलाई कुनै असहज हुन नदिने बताउनुभयो। अनुगमनका क्रममा विमानस्थलमा ट्याक्सीले मिटरमा यात्रु नबोक्ने, सरसफाई नभएका यात्रुलाई चिया कफीमा समेत शुल्क महँगो लिने गरेको, कर्मचारीले आफ्नो जिम्मेवारी पूर्ण रूपमा पालना नगरेको पाइएको भन्दै उहाँले कमजोरीलाई अन्त्य गर्ने बताउनुभयो। मन्त्री आलेले आइतबार काठमाडौँबाट भोजपुरका लागि उडेको नेपाल वायु सेवा निगमको जहाजले केही यात्रुलाई उडाएको र केही यात्रु छोडेकाले सो विषयमा नेपाल वायु सेवा निगमका महानिर्देशकसँग लिखित जवाफ मागेको समेत बताउनुभयो। उहाँले गल्ती गर्नेलाई कारवाही गर्न निर्देशन दिएको पनि बताउनु भएको छ। शहरी विकास मन्त्री रामकुमारी झाँक्रीले जनताको पक्षमा काम गर्ने मौका पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले जस्तो कसैले नपाएको दावी गर्दै उहाँ त्यसमा असफल भएको बताउनु भएको छ। नेपाल पत्रकार महासंघ पाल्पाले सोमबार तानसेनमा गरेको पत्रकार भेटघाट कार्यक्रममा बोल्दै उहाँले ओली एक्लै हिँड्ने प्रयास गर्दा नेकपा एमालेमा विद्रोह र भत्किने प्रक्रिया सुरु भएको बताउनु भएको छ। आफूहरू अलग पार्टीमा बस्ने अवस्थाको कारक केपी ओली रहेको उहाँको भनाइ छ। ओलीतर्फ इङ्गित गर्दै उहाँले अघि भन्नुभयो, उहाँले पार्टीलाई सही ढङ्गले चलाउनु भएन, राज्य सत्ता सही ढङ्गले चलाउनु भएन, जवाफदेहिता देखाउनु भएन, हावाका गफ गर्नुभयो। केपी ओलीले आधार बिनाका हावादारी गफ गरेर समय खेर फालेको पनि उहाँले आरोप लगाउनुभयो।
सरकारले घोषणा गरेको पढ्दै कमाउँदै कार्यक्रम कार्यान्वयनका लागि कार्यविधि बनाउन सुरु गरेको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले प्राविधिक धारको कक्षा सञ्चालन भएका विद्यालयलाई प्राथमिकतामा राखेर परीक्षणका रूपमा कार्यान्वयन गर्ने गरी कार्यविधिको मस्यौदा तयार भएको जनाएको छ। यो वर्ष पढ्दै कमाउँदै कार्यक्रम परीक्षणका रूपमा केही प्राविधिक धारका विद्यालयहरूमा लागू गर्ने तयारी भइरहेको मन्त्रालयका योजना तथा कार्यक्रम महाशाखा प्रमुख डाक्टर तुलसी प्रसाद थपलियाले बताउनुभयो। शेरबहादुर देउवा प्रधानमन्त्री भएपछि आएको बजेट अध्यादेशको प्रतिस्थापन विधेयकमा सरकारले घोषणा गरेको माध्यमिक तह कक्षा 9 देखि 12 का विद्यार्थी लक्षित पढ्दै कमाउँदै कार्यक्रम सञ्चालनका लागि मन्त्रालयले कार्यविधिको तयारी थालेको हो। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। रोल्पाको साबिक उवा गाविस हालको थवाङमा जन्मिएकी दिलकुमारी रोकामगर माओवादी सशस्त्र योद्धाका क्रममा झण्डै 10 वर्ष भूमिगत हुनुभयो। माओवादी शान्ति प्रक्रियामा आएपछि उहाँ पनि सार्वजनिक हुनुभयो, तर कामविहीन पनि हुनुभयो। रोल्पाकै तुलाराम घरतीसँग विवाह गर्नुभएको उहाँलाई पार्टीले भूमिगत कालमा पाल्पाको तिनाउ गाउँपालिका 3 दोबानमा खटाएको थियो। खुल्ला राजनीतिमा आएको करिब 5 वर्षपछि उहाँले फेरि दोबान रोज्नुभयो च्याउ खेतीका लागि। पति पत्नी दुवैले राजनीति गरेर मात्र परिवार चलाउन, छोराछोरी पढाउन मुस्किल भएको उहाँ बताउनुहुन्छ। केही काम त गर्नुपर्छ भनेर 200 बल अर्थात् 200 पोकाबाट च्याउ खेतीमा हात हाले। अहिले त्यही च्याउ खेती एक रोपनी क्षेत्रमा फैलिएको छ, जहाँ उहाँले स्थानीय टनेलमा एक पटकमा 1700 बल च्याउ लगाउनुहुन्छ। एउटा बलबाट बढीमा 3-4 किलो च्याउ उत्पादन हुन्छ। वर्षमा 7-8 लाख रुपियाँ आम्दानी हुन्छ। उहाँले भन्नुभयो, हामी 4 जनाले एकै थलोमा गरेका छौँ। गाउँभरिका 35 जनालाई पनि च्याउ खेतीमा लगाएकै छु, उहाँको भनाइरहेको छ। गाउँका महिलालाई च्याउ खेतीमा आबद्ध गराएर उनीहरूको आय आर्जन वृद्धि गराएकाले गाउँपालिका र कृषि ज्ञान केन्द्रले हरेक वर्ष अनुदान दिने गरेको पनि दिलकुमारीले बताउनु भएको छ। राजनीतिसँगै च्याउ खेतीमा रमाएकी दिलकुमारी टोप्रा शर्माले अनलाइन खबरमा यो समाचार लेख्नु भएको छ। दर्शक महानुभाव, दिलकुमारीको यो मेहनत राजनीतिपछि पनि कर्म गर्नुपर्छ, कर्मको फल मिठो हुन्छ भनेर कृषि पेसा अपनाउनु भएको छ। च्याउ खेतीमा लाग्नु भएको छ। गाउँका अरू महिलाहरूलाई पनि लगाएर आर्थिक उपार्जनमा टेवा पुर्याउनु भएको छ। दिलकुमारी दिदीलाई तपाईँ के भन्नुहुन्छ? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। गएको 24 घण्टामा नेपालमा 591 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार PCR र एन्टिजन गरी 9697 नमुना परीक्षण गर्दा उनीहरूमा संक्रमण पुष्टि भएको हो। गएको 24 घण्टामा 937 जना संक्रमण मुक्त भएका छन्। हाल सक्रिय संक्रमितको संख्या 11,874 रहेको छ। मन्त्रालयका अनुसार गएको 24 घण्टामा 9 जनाको कोरोना संक्रमणबाट मृत्यु भएको छ। सोमबार थपिएका सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 8,05,560 पुगेको छ। यो सँगै नेपालमा मृत्यु हुनेको संख्या 11,293 पुगेको छ भने 7,82,393 जना संक्रमण मुक्त भएका छन्। मन्त्रालयका अनुसार अहिले देशभर सक्रिय संक्रमितको संख्या 11,874 रहेको जनाइएको छ। सिन्धुपाल्चोकमा सोमबार 10 मिनटको अन्तरमा दुई पटक भूकम्प गएको छ। सिन्धुपाल्चोकको फाङफुङ केन्द्र भएर 10 मिनटको फरकमा दुई भूकम्प गएको राष्ट्रिय भूकम्प मापन केन्द्रले जनाएको छ। राष्ट्रिय भूकम्प मापन केन्द्रका अनुसार सोमबार दिउँसो 1:46 र 1:56 4.7 म्याग्निच्युडको दुई भूकम्प गएको हो। यसअघि आइतबार गोर्खा केन्द्रबिन्दु भएर 4.3 म्याग्निच्युडको भूकम्प गएको थियो। नेपालमा खपत भएर बढी भएको विद्युत भारतको बिहार प्रान्तले पैँचोमा लिन थालेको छ। बिहारले हिउँदमा फिर्ता गर्ने गरी आफूलाई आवश्यक परेका बेला विभिन्न प्रसारण लाइन मार्फत बिजुली लैजान थालेको हो। तर यो व्यवस्थापछि पनि बढी भएर खेर गइरहेको सबै बिजुली भारतीय बजारमा पुग्ने अवस्था बनेको छैन। कटैया, रक्सौल र रामनगरबाट बिहार प्रान्तले आफ्नो आवश्यकता अनुसार बिजुली लिन थालेको प्राधिकरणका प्रवक्ता सुरेश बहादुर भट्टराईले जानकारी दिनुभएको छ। कटैयाबाट अधिकतम 140 मेगावाट, रक्सौलबाट 80 र रामगढबाट 70 मेगावाटसम्म बिजुली बिहारले लगिरहेको छ। अहिले कोइला अभावले विद्युत प्लान्ट बन्द भएपछि भारतमा ऊर्जाको चरम संकट छ। यसै कारणले बिहारले अल्पकालीन सहमति अनुसार नेपालमा बढी भएको बिजुली फिर्ता गर्ने शर्तमा लगेको बताइएको छ। सरकारले साफ च्याम्पियनसिपको उपविजेता नेपाली फुटबल टोलीका खेलाडीहरूलाई 5-5 लाख रुपैयाँ उपलब्ध गराउने भएको छ। मन्त्री परिषदको सोमबार बसेको बैठकले खेलाडीहरूलाई 5-5 लाख रुपैयाँ र प्रशिक्षकहरूलाई 3-3 लाख रुपैयाँ उपलब्ध गराउने निर्णय गरेको सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले बताउनुभयो। मालदिप्समा सम्पन्न साफ च्याम्पियनसिपमा नेपाल पहिलो पटक फाइनलसम्म पुगेको थियो, तर फाइनलमा भारतसँग 3-0ले पराजित भएको नेपाल उपविजेतामा सीमित रह्यो। नेपाली टोली सोमबार मात्र नेपाल फर्किएको छ।
र सरकारले राष्ट्रिय खेलकुद परिषद राखेपका सदस्य सचिव रमेश सिलवाललाई बर्खास्त गरेको छ। मन्त्री परिषदको सोमबार बसेको बैठकले बर्खास्तीको प्रक्रिया अगाडि बढाउने अनुमति दिएको एक मन्त्रीले जानकारी दिनुभयो। उहाँले भन्नुभयो, प्रक्रिया पूरा गरेर हटाउने भन्ने भएको छ, ती मन्त्रीले भन्नुभएको छ। सिलवाल 23 असार 2076मा पहिलो पटक राखेप सदस्य सचिव नियुक्त हुनुभएको थियो। राष्ट्रिय खेलकुद ऐन 2077का कारण एक वर्षमै पदमुक्त हुनुभएका सिलवाललाई केपी शर्मा ओली नेतृत्वको सरकारले 12 साउन 2077मा पुनः नियुक्त गरेको थियो। यो ऐन अनुसार सदस्य सचिवका लागि आह्वान गरिएको आवेदनमा 27 जनाले निवेदन दिएका थिए। 2 जना उमेर हदका कारण अयोग्य भएका थिए भने बाँकी मध्येबाट सिफारिस समितिले सिलवालका साथै अन्जु श्रेष्ठ र लेलबहादुर थापाको नाम सिफारिस गरेको थियो। तत्कालीन नेकपाको पूर्व एमाले समर्थक सिलवाललाई सदस्य सचिव बनाएपछि पूर्व माओवादी समूहका शिव कोइरालालाई राखेप उपाध्यक्ष नियुक्त गरिएको थियो। हवस् त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।